बाचा हो यो गाई उता डढेर उता बसेको छ।
खोइ गाई चाहिँ
गाई चाहिँ डढेर उता पर सारेर उता गएको
फेरि सेन्टर भेराको रहेछ कि।
अब त्यो मान्छे पनि म त्यतिखेर कमै थिए कि के हो बिहानखेरि। यहाँ त मान्छे नै छैनन्, छोरी मान्छे मात्रै बढी छन्।
दमकल आइपुगेन।
त्यही त आफ्नो आफ्नै व्यस्तताले गर्दा।
के पर्छ अब?
बाचाको त संस्कार पो गर्नु पर्यो। हेर्नु नि, होइन बजाउन यहाँ के अरे मौकै पाएन रहेछ नि त।
भजन चाहिँ कहाँ उर्लाबारी
उर्लाबारी हो यो घरको सँगै भयो।
घरको सँगै
बोक्नु त त्यो पनि उता झार्नु, त्यो पनि झार्नु, लानु त्यहाँ ल्याएर राख्नु।
त्यतैबाट तान्दा
यो पर्दैन, यो खुलेन,
ऊ माथि बसेको छ अहिले।
पर्दैन, यो खोलिदिनु।
अहिले ऊ त बस्यो क्या गाई।
गाई बस्यो, अब त्यसको उपाय छैन।
ओढ्ने ओछ्याउने छ। मुख्य कुरो त भरे सुत्नु पऱ्यो। केही चामल ल्याइदिएको छु, केही भुजाहरू, दालहरू होइन, यस्तै छ। अब के गर्नु होइन, अब एक आपसमा चिनजान भएपछि एउटा मानवताको नाताले मैले ल्याइदिएको हो। र 200 होइन, यो चाहिँ मेरो व्यक्तिगत है, कुनै सङ्घ संस्था होइन, व्यक्तिगत एउटा मानवीय नाता, अब दाजुभाइको नाता हुँदाखेरि म यो अशोक दर्जीको घर निर्माणमा हुँदाखेरि तपाईँहरूले मलाई सहयोग गरिदिनु भएको छ। त्यति मात्रै होइन, एउटा मानवीय नाता होइन, त्यो हुँदाखेरि मैले यहाँ हजुरलाई अब तत्कालीन उसको लागि, यस पछाडि अब सबैले गर्छन्, हामी पनि गर्छौँ होइन, त्यस पछाडि म आउँदै गर्छु।
ठिकै छ।
ल यति नै। हजुर, यो पनि कति केजी हो?
दुई चारजना केटाहरू जाउँ त उतापट्टि, त्यसलाई चाहिँ खनेर गाडौँ न हौ पहिला नम्बर।
ल्याइदिनु 20 केजी दालहरू। होइन, म त सुन्ने बित्तिकै कस्तो लाग्यो भने नराम्रो लाग्यो क्या। अनि सेवालाई फोन गरेँ, अब फोन नम्बर कसैको थिएन, अनि रुद्र भाइहरूको बुवाहरूको भनेपछि त अनि म हतार हतार आएको थिएँ बिहान। यसो हेरेँ, अनि अध्यक्षज्यूलाई पनि भने अब मुख्य कुरो त भरे सुत्नु पऱ्यो होइन, अरू त खानेकुराले त त्यो त ऊ बुझाओ गर्दाखेरि अनि यो मेरो व्यक्तिगत चाहिँ ल्याइदिएँ यतिमा।
गाई ल्याउनै भनेको क्या मैले। अहिले भए त ल्याउनै सक्दिनँ। कस्तो पोल्दै होला त्यसलाई अहिले। गाई चाहिँ कता? गाई उ त माथि अघि गइरहेको थियो, त्यत्तिकै घर मनाइरहेको छ यो तारा।
मेरो यो एक पाटो सबै, एक पाटो त के माथि घरको टिन अनि यो काठ, वायरिङको सामान, अनि माथि राखेको पानी ट्याङ्की, पाइपहरू ती क्षति भएको छ। एक मन चामल पनि सबै यहाँदेखि चोर्दैछ त उहाँसम्म पुगेको छ। 5 केजी चिनी, एक मन चामल अनि एउटा बाल्टी, 3टा गुन्द्री यस्तो पनि भयो। अब अलिअलि भएको यो तल राखेको सबै झ्यालका पर्दाहरू सबै खसेको छ। यहाँ हेर्नु यसरी अब यो माथि घरको यो टिनहरू पनि यस्तो भएको छ, वायरिङको सामान यस्तो भइराखेको छ, झ्यालको सिसा यस्तो छ। मैले भन्नुभन्दा पनि तपाईँहरूले हेर्दा देखिने कुरा हो। अब कति के गर्नुपर्ने हो, यसको क्षतिपूर्ति चाहिँ म पाउँछु कि भन्ने म पनि पूर्ण आशामा छु। हजुरले राहत पाइन्छ कि भन्ने आशमा छु।
राहत पाइन्छ कि भन्ने हो?
अब हाम्रो पनि अब यहाँ बसी बसी कमाएको होइन, दुःख गरेर बाहिरै गएर गर्नुभएको थियो। अब के गर्नु, यस्तो भइपरि आयो। मलाई मात्रै पर्ने होइन, भोलि तपाईँलाई पनि पर्न सक्छ यो कुरा।
तपाईँले पनि राहतको लागि पहल गर्नुभएको छ भनिराख्नु, के भन्नुभएको छ?
गरेको छु, मैले भनिरहेको छु। त्यसो भन्दा टिपेर लानुभएको छ वायरिङको अनि यो झ्यालको सिसा अनि यो घरको टिन काठ।
नगरपालिकाबाट आउनुभएको थियो।
अब हेर्नु सबै कालो न कालो भयो, यो मैले सबै फेर्नुपर्ने भएको छ।
यो फुटाएको?
यो फुटेको हो, आगोले नै फुटाएको हो यो झ्याल। अब यताको झ्याल पनि अनि यो माथि घरको यो टिन काठहरू अनि यो वायरिङको सामान यो सबै फेर्नुपर्ने भएको छ।
हुन्छ।
अनि म पनि सायद आफै पनि घाइते भइरहेछु। त्यो आधी नि पुरै आधी खर्लकै टिन र काठ त आइहाल्यो नि। अनि पानी खन्याउँदा खन्याउँदा हाम्रो उपाय नलागेर दमकलले मात्रै बल्ल सफा गरेको, आगो निभाउन सक्यो, हामीले सकेन। पहिले सुरुमा हामीले बाल्टीबाट पानी पेलेर बोक्यौँ।
दमकल कति टाइममा आयो?
दमकल अलि आधी घन्टामा मात्रै आइपुग्नु भयो यहाँ।
त्यही भएर
नभए यता अलि आइपुगिहाल्ने थिएन, आगो त्यस्तो क्षति हुने थिएन। आधी घन्टामा मात्रै दमकल आइपुग्नको कारणले गर्दाखेरि यो यताको चाहिँ क्षति भएको, नभए उताको मात्रै।
अनि आगो निभाउन यहाँ छरछिमेकहरू कतिको आउनुभयो?
छरछिमेकीहरू यहाँ म पहिले गएर बाल्टी लिएर पानी हाल्न गएँ, जाँदाखेरि आगो हुरुरु बलिराखेको देखेँ। अनि आएर आँगनमा आएर कराएँ, यस्तो यस्तो भयो आउनुहोस् न भनेर कराउँदाखेरि आउनुभयो। छरछिमेकीहरू पनि छिटै आउनुभयो, लगभग छिटै आउनुभयो। तर
सबैले गरेर यतिको
यतिको जोगिएको, नभए यो घर पनि रहने थिएन, यो घर पनि जाने थियो। र म पनि घाइते भएँ। अब यो सामान पन्साउने हुँदाखेरि, मेरै घरको सामान पन्साउने हुँदा आगो लागेको कारणले गर्दा यो घाइते भएँ। अब हातहरू अब पुरा फोकै फोका उठिरहेको छ, झिलझिलम भइरहेको छ।
हुन्छ,
यस्तै छ। अब तपाईँहरूले नि विचार गरिदिनु होला। अब यो अलिकति राहत पाइन्छ कि भनेर म पनि पूर्ण आशामा छु भाइ।
उता बिहा गर्ने अनि यहीँ आउँछ
गाडी
उता
उतापट्टिको भाग चाहिँ बिजोग छ क्या।
यो हिमालयमा विद्यार्थीहरू पनि छन् यहाँनिर। हाम्रा दुईटा नानीहरू पढ्छन् यस घरबाट।
यो अहिले चाहिँ विद्यालयबाट सहयोग
होइन, विद्यालयको शिक्षकहरूबाट
विद्यालयबाट
अब के हुन्छ त्यो पछाडि हुन्छ। अहिले चाहिँ शिक्षकहरूबाट
कति जति सहयोग हस्तान्तरण गर्न आँट्नुभएको के छ?
10,000।
10,000 रुपियाँ यो आगलागी पीडितलाई तपाईँहरूले सहयोग गर्दै हुनुहुन्छ।
हजुर, हिमालय विद्यार्थी, हिमालयमा परिवारबाट
हाम्रो विद्यार्थी हो, 3 क्लासमा पढ्ने छन् होइन।
हजुर।
दाजु चाहिँ, बहिनी चाहिँ एलकेजी, युकेजी परिवार, युकेजी।
यो तत्कालको लागि तपाईँहरूले शिक्षकहरूको तर्फबाट
शिक्षक
पहिले ठुला पनि त्यहीँ पढेका हुन् हो। सरिता निरौला र प्रकाश निरौला भन्ने थिए, त्यहीँ पढेका थिए।
आवश्यकता परेको
अहिले तत्कालको लागि त्यसपछि अरू पनि हामी जोहो गर्छौँ, कहाँ कहाँबाट हुन्छ होइन, के केबाट हुन्छ।
हामीले यति
यो आपतकालीन सहयोगको लागि
यो शिक्षकहरूबाट,
शिक्षक कर्मचारी त्यहाँको परिवारबाट चाहिँ तपाईँहरूलाई अहिले उपलब्ध गराइएको छ तत्काललाई होइन। तपाईँहरूको यो जुन दुःख पर्यो त्यसमा विद्यालय परिवार पनि दुखित छ होइन। आवश्यकता अनुसार अब
मैले यसरी भन्ने पनि त्यो थाहा भएन, म घरमा थिइनँ, म हिँडेपछि यो घटना घटेको र मैले पनि यसरी लाग्यो भन्ने मलाई थाहा भएन।
क्षति चाहिँ के के भयो?
क्षति त अब गाई आधी मरा भयो त, बाछी मऱ्यो, बाख्रा मरे, घरको जय जेठा सबै गयो, केही
के पनि रहेन है, अहिले तत्कालको लागि तपाईँहरूले कहाँ कहाँबाट सहयोग पाउनुभयो?
रहेन उहाँहरूको चाहिँ केही रहेन।
अहिले तत्कालको लागि पहिलो सहयोग यहाँ अघि आइरहेको थियो रेड क्रसबाट अलिकति चामलहरू हिमालय स्कुलबाट आयो अहिले। अनि अब यहाँ उहाँ पूर्ण भाइले ल्याइदिनु भएको छ सहयोग।
तपाईँको घरमा केही थिएन भन्नुभयो, कति जस्तोको चाहिँ क्षति भयो तपाईँको? कति घरमा के के थियो, कति लाख जस्तोको क्षति भयो?
अनुमान घरको फाल्टु घर बाहेक 15 लाखको क्षति भयो।
घर बाहेक 15 लाखको क्षति
भयो। अब छोरीको, अब कान्छी छोरीको उसको पनि जय जथा त्यहीँ थियो सबै, जे जे उसको भएको सुन चाँदी इत्यादि।
तपाईँको दुईटा बाख्रा, बाछी,
दुईटा एउटा बाछी, तिनीहरू चाहिँ ठाउँको ठाउँ गाई चाहिँ आधी मरा छ अरे, यता उँभो गएर छ अरे, हेरेको छैन।
ठाउँको ठाउँ मरे। आगलागी के भएर भयो भन्ने थाहा छैन?
त्यो थाहा भएन। म आउँदाखेरि यस्तै मात्रै देखेँ मैले।
तपाईँ कहाँ जानुभएको थियो?
मैले दुध पुर्याउन गएको थिएँ म।
ए, त्यही दुध दिने गाई हो डढेको?
त्यही हो।
भर्खर एक महिना भयो।
होइन, 2 महिना भएको।